अब यो नागरिक उड्डयन प्राधिकरण र यो China CAMC Engineering Company Limited बीच भएको सम्झौतामा प्राधिकरणले छुट्टै बजेटबाट भुक्तानी गर्ने गरेर खर्च गरी परामर्शदाता नियुक्ति गर्दा अनियमितता र भ्रष्टाचार गरेको भन्ने विषयमा नै आज आरोपपत्र दायर भएको छ। यसको मुद्दा चाहिँ के छ भन्दा मेन सार्वजनिक सम्पत्तिको हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने छ र प्रतिवादी केदारबहादुर अधिकारी जो तत्कालीन नागरिक उड्डयन संस्कृति तथा पर्यटन मन्त्रालयका सचिव हुनुहुन्थ्यो हैन, उहाँ लगायत 23 जना चाइनिज कम्पनी पनि छ र अन्य महानिर्देशक उपमहानिर्देशक लगायत 23 जना विरुद्ध अब बढी बिगो चाहिँ 46,15,84,434 रुपियाँ बिगो छ बढी र त्यसमा अब त्यही बिगो बमोजिमको जरिवानाको पनि दाबी गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को हैन दफा 3(1) को कसुरमा ऐजन 17 बमोजिम पनि र उहाँकोमा के छ भन्दा र असुल उपर हुनलाई यो टोटल फेरि खर्च भएको बिगो 43,94,44,302 रुपियाँ 59 पैसा निज प्रतिवादीबाट असुल उपर हुन मागदाबी लिएको छ र निजलाई भ्रष्टाचार निवारण ऐन 59 को दफा 24 बमोजिम थप सजाय हुन समेत मागदाबी लिएको छ। उपल्लो तहका पदाधिकारी सचिव जस्तो पदमा भएको हुनाले दफा 24 ले भ्रष्टाचार निवारण ऐन 2059 को थप सजायको मागदाबी हुन्छ र उहाँको चाहिँ बिगो 43,94,44,302 रुपियाँ 59 पैसा हैन खर्च भई गएको यो असुल उपरको दाबी छ। त्यस्तै अन्य अब नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतमको हकमा 8,95,02,780 रुपियाँ बिगो र उहाँलाई पनि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन 59 ऐजन भ्रष्टाचार निवारण ऐन 59 को पहिलो संशोधन सहितको दफा 3(1) को ध्याय 6 बमोजिम कैद र ऐजन 3(1) बमोजिम बिगो बमोजिम जरिवाना गरी ऐजन ऐनको दफा 17 बमोजिम खर्च भएको बिगो रु 6,73,92,648 रुपियाँ 59 पैसा निज प्रतिवाद असुल उपर हुन माग दाबी लिएको र उहाँलाई पनि ऐजन भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 बमोजिम थप सजायको माग दाबी भएको छ। टोटलमा यो बढी बिगो भनेको मैले भनिहालेँ 43,94,44,302 रुपियाँ खर्च भएको र जम्मा बिगो चाहिँ उहाँ अब केदारबहादुर अधिकारीको हकमा 46,15,84,443 रुपियाँ बराबरको छ र खर्च भएको चाहिँ मैले भनिहालेँ हजुरहरूलाई, त्यो चाहिँ 43 करोडबाट म्याद बुझाइन्छ र विनेश मनोकर्मी पनि त्यो अघिल्लो मुद्दामा हाजिर हुनुभयो भने उहाँलाई यो मुद्दामा पनि हामीले अदालतबाट म्याद जारी गरेर उहाँको बयान लिने कार्य र थुन्चेको लगायतको कार्य।